नेपालीहरूको महान पर्व दशैंको अवसरमा चाहिँ नेपालीहरूले हरेक वर्ष नयाँ लुगा लगाउने, नयाँ लुगाहरू किन्ने, बालबच्चादेखि वृद्धासम्महरूलाई किन्ने प्रचलन रहेको छ। उक्त प्रचलन स्वरूप यो बजार यतिखेर भिडभाड छ, एकदमै भिडभाड देखिरहेका छौँ हामी। यो भिडभाडलाई आम सर्वसाधारणहरूले यो बजारको माहौल हामी देखाउन गइरहेका छौँ। तपाईहरूलाई हरेक वर्ष हिन्दूहरूको महान पर्व दशैंको अवसरमा यो न्यू रोड असन बजारदेखि यो सम्पूर्ण बजारहरू चाहिँ खिचापोखरीदेखि सबै बजारहरू चाहिँ यो एकदम भरिभराउ देखिन्छ। यो नेपाल यतिखेर जेनजी आन्दोलनबाट यो चाहिँ निराशामय भइरहँदाखेरि पनि बजारलाई हामीले हर्ष उल्लासका साथ यो हामी देखिरहेका छौँ। हामी यो सम्पूर्ण तपाईहरूलाई देखाउन गइरहेका छौँ। यतिखेर म दशैं रिपोर्टिङको क्रममा यो काठमाडौँ इन्द्रचोककोमा उपस्थित भएको छु। नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा आम नेपालीहरूले दशैंमा नयाँ लुगा लगाउने प्रचलन रहेको छ। यो प्रचलन स्वरूप आम नेपाली सर्वसाधारणहरू यो असन बजार न्यू रोड हुँदै यो बजारमा चाहिँ मानिसहरूको किनमेल गर्ने घुइँचो हामीले देख्न सकेका छौँ। देशमा राजनीतिक परिवर्तनसँगै आएको यो निराशापनलाई पनि तोड्दै आम सर्वसाधारणहरू दशैं मनाउनको लागि घरमा परिवारजनहरूलाई गिफ्ट लगिदिनको लागि किनमेलको लागि यतिखेर यो बजारमा व्यस्त देख्न सकिन्छ। हामीले यो बजारमा देखिरहेका छौँ भिडभाड बढिरहेको छ। यही भिडभाडको चाहिँ हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ।
मेरो कमल कुमार केसी,
कहाँबाट आइपुग्नु?
म मकवानपुर जिल्लाको पालुङ थाहा नगरपालिकाबाट आएको।
बजारमा चाहिँ यो विगत यो नेपालीहरूको महान पर्व हो। यसमा चाहिँ हरेक वर्ष नयाँ नयाँ कपडाहरू किन्ने, नयाँ नयाँ चाहिँ लगाउने प्रचलन छ। यसलाई हजुरले कसरी लिनु?
यो अब परम्परा अनुसार यो संस्कार पनि हो, हामीले संस्कार मेटाउनु हुँदैन भन्नेले अब यसो घर परिवारलाई नयाँ लुगा लगाइदिने, मिठो खाना दिने चाहिँ हाम्रो यो परम्परा हो। त्यही परम्परा अनुसार चाहिँ यसो अब लुगा फाटो मसलाहरू किन्नलाई चाहिँ बजार आएको।
बजार आइपुग्नु
मेरो गीता ढकाल खतिवडा, म कोटेश्वर।
कहाँबाट आउनुभयो? कोटेश्वरबाट।
हजुर,
दसैँ चाहिँ हरेक वर्ष मनाउने गरिन्छ होइन, यसलाई हजुरले कसरी लिनु भएको छ?
यसपालि चाहिँ खोइ त्यस्तो हर्ष उल्लासै छैन बाबु।
यो वर्षको दसैँ
छैन होइन। अब म त अब अलिक बुढेसकाल लागेर अलिक नभएको हो कि भनेर अलिक युवाहरूलाई पनि सोध्छु म होइन, तर छैन यसपालि हर्ष उल्लासै छैन भन्छ। अब यो माहौल हेर्दा त अब सबैलाई अब बाहिर जानु परेको छ होइन, बाहिर जाँदाखेरि यसो के के लिएर जाउँ भनेर अब यो भिडभाड त छ धेरै मार्केटमा, तर घर घरमा चाहिँ हर्ष उल्लास छ जस्तो लाग्दैन मलाई, त्यस्तो लाग्छ।
जस्तो हरेक वर्ष चाहिँ किनमेल गरिरहनु भएको छ, यो मूल्यमा बजारमा के पाउनुभयो?
मूल्य यस्तो खासै मैले त्यो खासै सपिङ पनि गरिनँ बाबु, साँच्चै भन्ने हो भने होइन। तर कपडाहरू चाहिँ एकदमै अब सस्तो छ कि यसपालि बाबु, अरू खाद्यान्नहरू चाहिँ महँगो छ होइन, तर कपडाहरू चाहिँ सस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब 500मा कस्तो राम्रो राम्रो टप्सहरू पाउने होइन, बच्चाहरूको पनि त्यस्तो राम्रो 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 छ। जे होस् कपडाहरू चाहिँ मलाई सस्तै लाग्यो। अब त्यस्तो ब्रान्डेड अनुसार त अब त्यही अनुसार मूल्य होला होइन, तर सस्तो पनि लाएर हिँड्छु भन्दाखेरि राम्रो खालको कपडाहरू छ।
भनेपछि यो वर्षको दसैँ यहीँ मनाउनुहुन्छ घर एक काठमाडौँमै मनाउनु?
हजुर, हामी चाहिँ त्यही हो। हजुर हजुर, हस्, thank you, हजुरलाई पनि शुभकामना है।
हस्, दसैँ शुभ रहोस् हजुर।
उपभोक्ताले राम्रोसितले पाइराख्नु भएको छ र मालवस्तुको सर्टेज छ, मूल्य वृद्धि हुन्छ भनेर जुन एउटा आतङ्क जस्तो एउटा बजारमा हुइप हुन्छ नि, त्यस्तो कहिले पनि हुँदैन। किनभने व्यापारी आपसमै एउटा चाहिँ प्रतिस्पर्धी हो र व्यापारी आफैले पनि चाहेर पनि मूल्य वृद्धि गर्न सक्दैन। मूल्य वृद्धि गर्ने ठुल्ठुलो नीतिगत भ्रष्टाचार गर्ने नीतिगत कामहरू गर्ने भनेको माथिल्लो लेभलकाहरूले हो, त्यो त्यहाँसम्मको लेभलको भनेको ठुल्ठुला हुने हो, त्यो सरकारसँग सेटिङ गर्ने हो, त्यो जेनजीहरूले कुरा बुझ्नुपर्ने कुरा हो। किनभने उहाँहरूले के के गर्नुभयो अस्ति भन्ने कुरामा चाहिँ केही तिन चारवटा बुढाखाडाहरूलाई नेताहरूलाई चाहिँ ढालेको देखियो, त्योभन्दा मुनि सर्लग केही पनि गरेको देखिएन। त्यसकारण अरू संयन्त्रहरूमा यदि सिन्डिकेट छ, त्यो सिन्डिकेटको अन्त्य गर्नलाई जेनजीहरू फेरि पनि लाग्नुपर्ने हो कि भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। हामीले चाइनाबाट आएको चिनसँग आउने मालवस्तुहरू जति पनि थियो बजारमा फ्लो हुन्थ्यो, त्यो एउटा पुरानो जुन मालवस्तुहरू पुरानो चिजहरूलाई चाहिँ एउटा गर्ने एउटा मौका पनि मिलेको छ भने नयाँहरूको लागि भने अब त्यत्रो धेरै उत्साह रहेन। तर जसले चाहिँ व्यापार त्यहाँबाट ल्याउनु भएको थियो, सामानहरू मालवस्तु ल्याउनु भएको थियो, एकदमै उहाँहरूको चाहिँ एकदमै घरखेत नरहेको स्थिति छ र एकदमै उहाँहरू चाहिँ निरुत्साहित भएको स्थिति छ र त्यो उहाँहरूलाई तत्काल राहत गर्न न सरकारले सक्यो न कसैले गर्यो। अहिलेसम्म पनि भर्खरै हिजो मात्रै म कुलमान घिसिङको कुरा सुनिरहेको थिएँ कि उहाँहरूले चाहिँ अहिले भर्खरै मात्रै तत्काल त्यो नाकाहरू खोल्नलाई त्यहाँ चाहिँ बाढी पहिरोको त्यो भिडहरूलाई त्यो गर्नलाई चाहिँ तत्काल चाहिँ निर्देशन दिएको भन्ने कुराहरू हुन्छ। तर अब 5-7 महिनामा नभएको चिज अब तत्काल 2 दिनमा भएर त त्यसको असर हुँदैन होला। त्यही पनि आशा गरौँ अब होला, तर अब भएर पनि त्यसको दसैँ जुन यो पर्वको बेलामा आउने मालवस्तुको चाहिँ त्यसको आस्था रहेन।
हामी यतिखेर यो भृकुटी मण्डपमा आइपुगेका छौँ। खुद्रा बजार मध्येको यो एउटा भृकुटी मण्डप यो दसैँको लागि निम्नवर्गीय आम मानिसहरूको लागि एकदम लोकप्रिय रहेको छ। यतिखेर यो 2082 सालको दसैँमा किनमेल गर्ने आम सर्वसाधारणहरूको चाहिँ यहाँ एकदम भिड देखिरहेका छौँ हामीले। हेरौँ हामी यहाँ भित्र कस्तो छ र अवस्था, त्यो हामी तपाईँहरूलाई देखाउन आइरहेका छौँ।
म चाहिँ चन्द्रगिरीदेखि आएको, चन्द्रगिरी 7देखि कमला श्रेष्ठ।
हजुरको शुभ नाम भनिदिनु। चन्द्रगिरीदेखि भृकुटी मण्डप नै किन रोज्नु?
यहाँ चाहिँ अब जुत्ताहरू चाहिँ सुपथ मूल्यमा दिइराखेको छ भनेर चाहिँ पाइन्छ भनेर आएको, तर त्यहाँ 50% डिस्काउन्ट भनेको ठाउँमा 15% भन्दा पाइएन, 50% भनेको ठाउँमा चाहिँ ठिकै लाग्यो।
बालबच्चादेखि ठुलासम्मको चाहिँ यहाँ सबै पाइन्छ। सस्तो महँगो गत वर्षभन्दा के पाउनु?
गत वर्षभन्दा त अहिले त महँगो नै भइहाल्छ, यसै पनि महँगी छ होइन, महँगै छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।